यो धानबारी नगरपालिकाको मेयर साहब हुनुहुन्छ उहाँ चाहिँ। नमस्कार।
नमस्कार सर।
के हो यार, 1 2 3 4 5 6 7 8 9 10 पानी भएको कि कता पानी भएको हो यो? यता पनि छ त 2 4 6 पानी भएछ यहाँ चाहिँ। सूर्यजीको घरमा आएको छु होइन, उहाँले माछा मारेर ल्याउनु भएको छ माइखोलादेखि 5 केजीको। आधी चाहिँ मलाई दिनुहुन्छ, दिएन भने भाउजू लिएर जान्छु। खुसी माझी हुनुहुन्छ मसँग, यता रियाना माझी। अब मलाई यहाँनिर घुङ्गी पकड्नु अनि माछा पकड्नु सिकाउने अरे। अब किन टिकटकमा म हाल्दिनँ नि, म डाइरेक्ट फेसबुकमा मात्रै हालिदिन्छु।
छोरी नि।
नमस्ते, मेरो नाम रिहाना माझी हो। म कक्षा युकेजीमा पढ्छु। नमस्ते, मेरो नाम खुसी माझी हो।
यो मेरो बाख्रा हो। बाख्रा चाहिँ यहाँ भान्सा कोठामा रक्सी पार्दैछ। हेलो हाई दर्शन, नमस्ते। सो आज चाहिँ शनिबारको दिन, सबै छुट्टी छ, बजार बन्द छ, सो अफिस सब छुट्टी छ। यहाँ म र दाइ चाहिँ धानबारी घुम्दैछौँ। यो चाहिँ हाम्रो गाउँको धानबारी हो पुरै। यता यता यो पुरै हाम्रो गाउँको धानबारी। बाटो चाहिँ कता छ हौ? सो यो चाहिँ एकदमै नेचुरल गाउँ हो होइन, गाउँ अनि धानबारी। बादल एकदम मजाको पानी पर्न आँटेको छ, बादल लागिरहेको छ। सो यो धानबारीमा चाहिँ हामी यसो हरियो परियो हेर्न हिँडेको। पुरै पुरै हरियो परियो छ, पुरै धानबारी नै धानबारी। बहिनी घाँस काट्दै रहेछ। के गरेको तिमी
घाँस काटेको
बाख्रालाई? कतिवटा छ बाख्रा?
एउटा।
तिम्रो नाम के हो?
सरस्वती चौधरी।
सरस्वती चौधरी यहाँ घाँस काट्दैछ। म पनि काट्न सकौँ?
ए तपाईँले
म पनि काट्न सकौँ? सो बहिनी घाँस काट्दै रहेछ होइन, म पनि एकछिन बहिनीलाई थोरै घाँस काट्न सघाउँछु। कतिको आइडिया छ मलाई हेरौँ है त। ओके, यो चाहिँ बाख्रालाई घाँस काटेको हो खासमा होइन। बाख्रालाई के कसलाई अरे यो बाख्रालाई
मैले चाहिँ यति काटेको छु। अँ।
घाँस त म पनि सोलिड काटिदिन्छु नि। ल एकैछिनमा दुई दुई कार्टुन पो भन्न आँटेको रहेछ।
एकैछिनमा दुई दुई कार्टुन पो भन्न आँटेको रहेछ।
एकैछिनमा दुई डोको बनाइदिन्छु म।
दुई डोको म एक बोरा बनाउँछु।
एक बोरा हुन आँटेको छ यी। एकैछिनमा मैले यत्रो काटेँ। ल सो मलाई घाँस काट्नु पनि आउँछ, यस्तो खतरा छु नि म। अब किन टिकटकमा म हाल्दिनँ नि, म डाइरेक्ट फेसबुकमा मात्रै हालिदिन्छु।
छोरी नि।
किन टिकटकमा म हाल्दिनँ नि, म डाइरेक्ट फेसबुकमा मात्रै हालिदिन्छु।
भयो भयो नआउनु।
सो ल अब मैले भाइ घाँस काटिदिइसकेँ उसलाई दुई डोको, अब म गएको।
बाई।
टिकटकमा नहालिदिनु ल प्लिज भन्दैछ कि, कहाँ नहालेर हुन्छ त, यो त झन् अझ रिक्याप गरी गरी हाल्नुपर्छ। मैले बाख्रा पालेको छु, यो मेरो बाख्रा हो। बाख्रा चाहिँ यहाँ भान्सा कोठामा रक्सी पार्दैछ। हेलो यता यता, यसले रक्सी पार्दैछ भर्खरै। कति पानी भएछ? 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 पानी भएको कि कता पानी भएको हो यो? यता पनि छ त 2 4 6 पानी भएछ यहाँ चाहिँ। ल अब रक्सी पार्दैछु होइन, केटाहरू चाहिँ अब रक्सी खान आऊ है मेरो घरमा।
के के गफ गर्दै हुनुहुन्थ्यो फेरि?
अनि त्यो कराउँदा त भइहाल्यो नि। त्यति नपढी त अनि दिमागमै टिपेन के हो।
अनि तिमी मभन्दा गोरी कि काली हो?
गाडी।
गोरी हो। कतिमा पढ्छौ तिमी?
म युकेजी।
युकेजी? म एलकेजीमा पढ्छु, तिमी युकेजीमा हो?
के खुसी मासी हो।
नमस्ते। नमस्ते, मेरो नाम मेरो नाम खुसी माझी हो।
नमस्ते। मेरो नाम खुसी माझी हो।
म कक्षा
म कक्षा
कतिमा पढ्नुहुन्छ?
नर्सरी क्लासमा।
ए, म नर्सरी क्लासमा पढ्छु भन न।
म नर्सरी क्लासमा पढ्छु।
धन्यवाद भन्नु।
धन्यवाद।
नमस्ते, मेरो नाम के हो तिम्रो नाम?
नमस्ते, मेरो नाम लियाना माझी।
नमस्ते, मेरो नाम लियाना माझी हो भन्न।
नमस्ते, मेरो नाम लियाना माझी हो।
म कक्षा
म कक्षा
कतिमा पढ्नुहुन्छ?
युकेजी।
म कक्षा युकेजीमा पढ्छु भन्न।
म कक्षा युकेजीमा पढ्छु।
मेरो स्कुलको नाम
Shri Shiv primary school.
Shri Shiv प्राथमिक स्कुल हो, प्राइमेरी स्कुल। ए, कहाँ पर्छ त्यो चाहिँ?
जन्महला।
झरना खोलामा? खोलाभित्र? खोलाभित्र पर्छ? अनि पानीले बगाउँदैन? खोलाले बगाउँछ कि बगाउँदैन?
भइहाल्छ।
पानी आउँछ खोलामा? त्यहाँ माछा पाउँछ?
अँ।
कति?
यति।
धेरै भेट भएको भाउजू र मेरो चाहिँ अब यसपाल मात्रै भेट भएको होइन? हो कि होइन भाउजू? तपाईँ बिहा गर्दा त कति सालमा बिहा भएको तपाईँको?
मेरो कति सालमा हो? 52 सालको छोरा हो।
52 सालको छोरा भनेपछि 50 सालमा बिहा भएको होला। 50 सालमा बिहा हुँदा म चाहिँ जन्मेको 2 साल भएको रहेछ। म 2 साल भएको रहेछ भाउजूको बिहा हुँदा। भाउजूले मलाई भनेर यहाँ कुखुराहरू 2-3 वटा पालिदिनु भएको छ। आज मेजबान खान आएको हो। अनि यी यहाँ अब खुसी माझी हुनुहुन्छ मसँग, यता रियाना माझी। अब मलाई यहाँनिर घुङ्गी पकड्नु अनि माछा पकड्नु सिकाउने अरे। अनि उनीहरू चाहिँ 2 क्लासमा पढ्छन् अरे, म चाहिँ शिशुमा पढ्छु अरे, होइन? होइन, एकदम सुन्दर गाउँ, राम्रो ठाउँ, हरियै हरियो परियै परियो धानबारीको बिचमा। अनि म चाहिँ यहाँको मेयर साहबलाई भेट्न आएको छु। धानबारी यो धानबारी नगरपालिकाको मेयर साहब हुनुहुन्छ उहाँ चाहिँ। नमस्कार।
नमस्कार सर।
सो अब यो मामा भान्जाको लास्ट भेट होला, किनभने अब भान्जा चाहिँ उहाँ भान्जा एकदम खतरा ठाउँ जाँदै हुनुहुन्छ, जहाँ चाहिँ पिसाब फेर्नु जाँदाखेरि पनि साइन गरेर जानुपर्छ, त्यहाँ जाँदै हुनुहुन्छ।
धानबारी नगर।
सो त्यही भएर अब यो मामा भान्जाको last, first and last, first and last त भन्नु हुँदैन, लास्ट भेट हो होइन।
जिन्दगी।
अनि अबको 2-3 वर्षपछि भेट हुन्छ। अरू कुरा त्यस्तै हो होइन। अब राजु दाई चाहिँ एकदम खतरा मान्छे हो, किनभने भर्खरै पनि दुईवटा मुसा मारेर आउनुभएको छ होइन। एउटा कुरा चाहिँ के हो भने माछा मारेर ल्याउनु भएको रहेछ। अब चोर कसरी पक्रिन्छ भन्दाखेरि जाल अगाडि झुन्डाइराखेको छ, पानी तप तप चुहिराखेको छ, माछा ल्याएर आएर चाहिँ भित्र लुकाएछन् किचनमा। अनि म धुइँ धुइँ खोज्छु, माछा ल्याइनँ भन्छ है। 2 केजी राखेका रहेछन्, 1 केजी चाहिँ मैले ल्याइहालेँ। अब थाहा त के चोरेरै ल्याएको हो, र पनि यहाँ भिडियो अगाडि नै भनिदिएको, चोरेर ल्याइदिएको छु। सो मिस्टर राजु दाईलाई यो चाहिँ सम्झना स्वरूप 1 केजी माछा चोरेको छु है। माछा यहाँ पनि पाउँछ, उफ त्यहाँ पनि कुद्दैछ माछा। अब तपाईँहरू छक्क पर्नु होला, हाम्रोतिर चाहिँ पानी पनि फेरि उकालो माथि चुलीतिर कुद्छ, पत्याउनु हुन्न भने ल हेर्नुहोस्,
पानी पनि उता उकालो कुद्दैछ त। पानी पनि उकालो कुद्दैछ।
यो यसरी पत्याउँदैनन् कि मान्छेहरू, यहाँ पत्ता यसरी हाल्नुपर्छ होइन। ल हाम्रोतिर पानी पनि उकालो कुद्छ ठ्याक्कै। ल पत्ता हेर्नुहोस् त बगेर गएको। अब कसरी उकालो कसरी छुटाउनु भन्दाखेरि चाहिँ पहाड चुली यसरी छुट्याइन्छ।
माथि चुली।
सो धन्यवाद राजु दाई, ल भेटघाट भयो, खुसी लाग्यो है, तपाईँ आइदिनु भयो हाम्रो गाउँमा हाम्रो ठाउँमा, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल मामा।
ल मामा भान्जाको लास्ट भेट होइन, नरुई बस्नु होला, किनकि अब भान्जासँग छुट्टिँदा अलिकति चित्त त दुखिहाल्छ, मन दुखिहाल्छ, नरुनु होला।
ल ल ल आउँछु।
तपाईँको यो अब नफुलेको दारीको कसम। ल है त, okay, bye bye, good night, very good, thank you.
ल ठिक छ। ल भन्नुहोस्।
Last English हानिदिन्छु नि म पनि। ल
ल ल
ल मामा लाग्यो।
ल।
ल अनि के हिँड्दै हिँड्दै।
अँ, उता माथि घरमा छ।
ल अब मामासँग छुट्टी भएको छ है, राजु दाई नरिसाउनु होला। सो अब हामी दाजु र म चाहिँ खेतै खेत जान्छौँ माछा मार्दै होइन। अनि घर पुगेर अब घरमा खाना बनिरहेको छ, आमाले बनाइदिनु भएको छ खाना चाहिँ। आमाले स्पेसल आज खाना बनाइदिनु भएको छ हामीलाई चाहिँ, किनभने अब दाई अब हामीदेखि एक दुई दिनलाई टाढा हुँदै हुनुहुन्छ। सो अब दाईलाई अनि दाई म खाना खान्छौँ अनि फेरि लाग्छौँ हामी चाहिँ गन्तव्यतिर। अनि अब यस्तै छ अब हाम्रो ठाउँमा होइन, यस्तै हो, यो धानबारीहरू छ है। अब तपाईँहरूको ठाउँमा के छ कसो छ कमेन्ट गर्नु होला। सो यो चाहिँ झापा जिल्लाको सुन्दरपुरमा छौँ हामी होइन, दुधेदेखि सिधै तल सुन्दरपुर गाउँमा छौँ। अनि अब यस्तै छ हाम्रो चाहिँ ठाउँ। स्पेसल कपडाहरू ठिक छ।
ए होइन किन?
स्पेसल सूर्यजीको घरमा आएको छु होइन, उहाँले माछा मारेर ल्याउनु भएको छ माइखोलादेखि 5 केजीको। आधी चाहिँ मलाई दिनुहुन्छ, दिएन भने भाउजू लिएर जान्छु।
दिएन भने भाउजू लिएर जान्छु।
फेरि खतरा छ है शर्त।
ल ठिक छ, ठिक
मेरो यहाँ कान्छी छोरी यहाँ रहेछ, यी कान्छी छोरी।
भाइ कुकुर छ भने दिदी हौ।
भाइ कसको छोरा हो?
भाइ गणेश सर
गणेश सरको। यहाँ हो भतिज हो, यहाँ हो भतिज।
भन्दैछ।
भतिज आइपुगेको रहेछ। नमस्ते भतिज।
नमस्ते
नमस्ते भतिज।
नमस्ते जीव गर्नु त।
नमस्ते।
जीवा गर, जीवा गर छिटो बिहानै भनेको अहिले पापा दिनु नि
नमस्ते गर्दै, नमस्ते गर्दै।
पापा दिनुहुन्छ अरे, नमस्ते गर्दै त।
जीवा गर।
पापा त दिनु हुँदैन, मम्मी दिन्छु लु भन्नु। नमस्ते गरिदेऊ यहाँ, तिमी नमस्ते गर म मम्मी। ओ बुइ के हो सलाम छ त उसको फेरि के हो
ऊ पनि अनुहार छोपेको
डरायो होला नि।
यो? चौधरी भन्न आँटेको यो माझी गाउँको सबैभन्दा राम्री मेरो छोरी हो। छोरीको नाम भनिदेऊ, नाम भनिदेऊ न हो।
भनिदेऊ सानो भनिदेऊ।
लु आमा लजाएर केही छैन फेरि हो।
आफ्नो टिकटक चाहिँ राम्रो बनाउने।
भाउजू के गर्दै हुनुहुन्छ?
केही न केही बसिरहेको।
बसी बसै। ल धेरै सम्झना छ है भाउजूलाई पनि। भाउजू यहाँ बसिराख्नु भएको रहेछ होइन भाउजू? ल